बाबु।
छु, म फोर्थ भएँ र मेरो साथी प्रितम थर्ड भयो। म एकदमै खुसी छु। प्यार कभी हो मरता नहीं, हम तुम मरते हैं।
हामी अलि पछाडि जाउँ न दाइ, के छ त अलि पछाडि।
त्यो के भन्छ, खाली छ त्यहाँ।
आयुष, बधाई छ यहाँलाई अनि सबै मिडियामा स्वागत छ।
हजुर, thank you so much. र सम्पूर्ण जो अहिले हेरेर बसिरहनु भएको छ सम्पूर्णमा म गायक आयुष केसीको तर्फबाट हार्दिक नमस्कार।
उहाँलाई जन्माउने अभिभावकलाई पनि स्वागत गरौँ न त, होइन? तपाईँहरूको मेहनत हो यो, यहाँलाई पनि बधाई छ।
धेरै धेरै धन्यवाद।
यहाँबाटै कुरा सुरु गरौँ न त, छोराको यो सफलतालाई कसरी लिनु भएको छ?
अब आयुष हिजोसम्म मेरो बच्चा थियो, अब मैले मेरो भन्न औचित्य हुँदैन, अब हाम्रो बच्चा हुन गयो। जब सानोदेखि उसले म्युजिकमा इन्ट्रेस्ट राख्दै जाँदा हामीले जति पनि उसको इन्ट्रेस्ट पुरा गर्दै गर्दै जाँदाखेरि अब त्यहाँबाट स्कुल मोडर्न स्कुलमा भर्ना भएपछि अब यहाँ जति पनि म्युजिक क्लासहरू राख्दै गयो, उसले उसको आवश्यकताहरू पुरा गर्दै गयो, उसले चाहेको के छ त्यो फलो गर्दै गयो। अनि त्यसपछि गर्दै गर्दै जाँदा नेपालको पहिला 2073मा पहिलो रियालिटी सो सुरसाला जुनियर आइडलको विनर पनि बन्न सफल भए। त्यसै मार्फत उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। त्यसै मार्फत अहिले यति ठुलो हाम्रो सङ्गीतको लगभग भन्नुपर्दा विश्वमै ठुलो भन्दा पनि हुन्छ, यति ठुलो प्लेटफर्म सुरसाला मार्फतै पाइयो। उहाँ हाम्रो सुरसालाको प्रोपाइटर अमृत छेत्रीज्यूलाई पनि धेरै धेरै धन्यवाद र मोडर्नको हाम्रो सरहरूलाई पनि धेरै धन्यवाद, किनकि हाम्रो क्षितिज सर हुनुहुन्छ, उहाँसँगै हुनुहुन्छ। नमस्ते, यहाँलाई पनि धेरै धेरै, उहाँको पनि धेरै then छ। अब यस्तै देनहरू भन्दाखेरि धेरै अब सम्पूर्ण विश्वमा देश विदेशमा रहनुहुने सम्पूर्णको धेरै धेरै सपोर्ट, माया, साथले गर्दाखेरि आयुष यहाँसम्म पुग्न सफल भए। अब त्यो सारेगमप लिल च्याम्प्स भनेको हाम्रो वर्ल्डकै भन्दा पनि हुन्छ, यति ठुलो प्लेटफर्म। अहिले त्यो ठाउँमा पुग्न यति सानो उमेरमा अहिले लगभग 12 वर्ष पुग्दैछन्, पुगेका पनि छैनन्। अब यो उमेरमा हामी त कहाँ हुन्थ्यौँ होला, अब बाबुको यो अहिले यहाँसम्म देश हाम्रो यहाँसम्म पुग्न सफल भए र यसले गर्दाखेरि हाम्रो नेपाल र भारतको सम्बन्ध पनि साङ्गीतिक हिसाबले अलिकति जोडिएको भन्ने मलाई महसुस भएको छ। किनभने हरेक क्षेत्रबाट हरेक प्लेटफर्मबाट बाबुलाई धेरै सहयोग मिलेको छ। हामी धेरै गौरवान्वित छौँ, हुनु पनि पर्छ।
तपाईँ अलिक पछाडि हुनुभयो, थोरै अगाडि आउनु मिल्छ? तपाईँका खुसीका शब्द सुन्न मन लाग्यो। तपाईँ चाहिँ के भन्नुहुन्छ यो सफलतामा?
हजुर, सम्पूर्ण मिडियाहरूमा सबैलाई चाहिँ नमस्कार भन्न चाहन्छु। र जसरी बाबुलाई लिएर सुरसला होइन, एउटा सुरसलाबाट चाहिँ बाबुको एउटा गायन यात्रा सुरु भयो होइन, नेपालको एउटा सुरसला विनर भएको थियो बाबु। र त्यसको साथसाथै चाहिँ सारेगमपले चाहिँ एउटा नेपाली बच्चाहरूलाई पनि हाम्रो इन्डियामा अब चिनाउँछौँ होइन, अब नेपाली बच्चाहरूले पनि केही गर्न सक्छन् है भन्ने हैसियतमा चाहिँ जुन एउटा अमृत सरलाई चाहिँ त्यहाँबाट एउटा सल्लाह सुझाव आएको थियो, त्यही उहाँको अनुसारले चाहिँ आज जम्मा 10जना बच्चाहरू चाहिँ हाम्रो दिल्लीमा चाहिँ अडिसन दिन गएका थिए। त्यसमध्ये पनि अब एक त हाम्रो यहीँ अधिश्री कसवाल उहाँ पनि जानुभएको थियो, सजल महर्जन, सरवर, ममता गुरुङ लगायत हामी 10-12जना हामी टिमै गएका थियौँ। त्यस टिममध्ये पनि 2जना बच्चाहरू चाहिँ छानिन हाम्रो सफल हुनुभयो र जस्तै आयुष केसी र प्रितम आचार्य, र हामी चाहिँ अहिले फाइनलसम्म पुग्न सफल भयौँ। अब बाबु धेरै राम्रो गाउँथ्यो, बाबु लगभग 3-4 हप्तादेखि बिरामी भयो, बाबुको भोकल एकदम बसिसकेको थियो। त्यसको बावजुद पनि बाबुले एकदम आफ्नो मिहिनेत गरेर एउटा नेपालको नाम राख्छु भनेर चाहिँ बाबुले यहाँसम्म प्रयास गरेको हुनाले चाहिँ चौथो हुन सफल भए र यसमा पनि म धेरै खुसी छु। जस्तै अब सबैजनाले अझै पनि सारेगमको सोहरू हेर्न सक्नुहुन्छ, बाबुको कुनै पनि नराम्रो कमेन्टहरू थिएन, सबै राम्रो कमेन्टहरू थियो।
बाबुको एकदम सबै राम्रो कमेन्ट हुन्छ, तपाईँ रोइदिइहाल्नुहुन्थ्यो किन?
हजुर हजुर, होइन त्यसमा त अब यस्तो थियो, त्यो भन्नुपर्दाखेरि चाहिँ अब कस्तो भने बाबु झन्डै एक हप्तादेखि खाना खाएको थिएन बाबुले। अनि उसले स्टेजमा जाँदाखेरि पनि बाबुले के भनेको थियो भने ममु म सक्दिनँ कि होइन, अब सबै बच्चाहरू ट्यालेन्ट छन्, उसको स्वर बसिसकेको थियो। अनि उहाँ बाबुले गएर जुन जुरीहरूलाई गएर सोधे बाबुले, म्याम मेरो त गला बसेको छ, म कसरी गाउनु होला? अब उहाँहरूले भन्नुभयो कि आयुष गला बसेको पनि कुनै दिन त राम्रो हुन्छ होइन, राम्रो हुनलाई पनि यो भएको हुनसक्छ भनेर त्यहाँबाट पनि बाबुलाई हौसला मिल्यो। र मैले पनि बाबुलाई भने आयुष तिमी नआत, तिमीले 100 आफ्नो दिनै पर्छ। हिजो एयरपोर्टबाट बिदा भएर सरहरूले चाहिँ माला पहिर्याएर तिमीलाई नेपालको नाम राख्न बाचा दिनुभएको छ, तिमी हिम्मत नहार, तिमी अवश्य सक्छौ भनेर चाहिँ मैले बाबुलाई पठाएको थिएँ। र नभन्दै त्यो सो एकदम राम्रो भयो, जुरीहरू सबजना आएर उचालिदिनु भयो, पैसाहरू दिनुभयो, हौसलाहरू धेरै भयो। त्यो भएको कारणले मलाई अलिकति खुसीको ऊ पनि भएको थियो।
जब जब 100मा 100% मार्क्स हान्नुहुन्थ्यो तब जुरीको कमेन्ट राम्रो आउँथ्यो, आमाको मन थामिँदैन थियो है।
हजुर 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 हजुर, एकदम एकदम खुसीकै आँसु भन्नुपर्छ सर।
जति एपिसोडमा नै रुनुभयो, खुसीको आँसु थियो कि त्यो के थियो?
अब किनभने अब नेपालको जस्तो ठाउँबाट चाहिँ अब मैले धेरै सपना धेरै पहिला धेरै वर्ष अगाडि मैले देखेको थिएँ, सारेगमप सोनीको च्यानलहरू सबै त्यो बच्चाको प्रोग्रामहरू मैले हेर्थेँ। हाम्रो नेपाली बच्चाहरू, हाम्रो बच्चाहरू कसरी त्यहाँ लान सकिन्छ त भन्ने मैले पहिल्यैदेखि सोच्थेँ र आज त्यो ठाउँमा बाबु पुग्दाखेरि म धेरै खुसी छु।
अब चाहिँ छोराको कुरा सुनौँ ल एकछिन, उहाँको अनुभव सुनौँ। एकदमै धेरै छन्, मैले सम्हाल्न गाह्रो भइसक्यो बुमहरू होइन। सो कसो रह्यो यहाँको ओभरअल एक्सपिरियन्स? तपाईँ चौथो भएर आउनुभयो, प्रितमजी तेस्रो हुनुभएको छ होइन। तपाईँहरू नेपालको दुईजना हिरोहरू लगातार आफ्नै सिरिजमा हुनुहुन्छ होइन, कसो रह्यो यात्रा?
हजुर, सबैभन्दा अगाडि चाहिँ मलाई एकदमै धेरै सिक्न मिल्यो र म एकदमै खुसी छु कि मलाई एकदम धेरै कुरा सिक्न मिल्यो र सुरुदेखिको यात्रा एकदमै राम्रो भयो। र अडिसनमा मैले चाहिँ आँखों में तेरी भन्ने गीत गाएको थिएँ, केकेजीले गाउनुभएको गीत। त्यो गीत पनि राम्रो भएको थियो। त्यसमा मलाई 96% मिलेको थियो र म सेलेक्ट भएँ, मलाई सिल्भर मेडल मिल्यो। र त्यसपछि म गर्दै जाँदा मेगा अडिसनमा पुगेँ, त्यहाँ पनि मेरो एकदमै राम्रो भयो र मलाई गोल्ड मेडल मिल्यो। म सेलेक्ट भएँ। हुँदै गर्दा म टप 15मा पुगेँ हजुरहरूको मायाले गर्दा, साथ सपोर्टले गर्दा। र टप 15, टप 10 हुँदै हुँदै गर्दा गर्दै गर्दा गर्दै फाइनलमा पुग्यो। फाइनलमा पुगेपछि पनि मेरो थोरै गलाले साथ दिएको थिएन, त्यही पनि भगवान्ले साथ दिनुभयो र मलाई फाइनलसम्म पुर्याइदिनु भयो र मेरो एउटा मेहनत पनि थियो र म फाइनलसम्म पुग्न सफल भएँ। र म त्यही पनि खुसी छु, म फोर्थ भएँ र मेरो साथी प्रितम थर्ड भयो। म एकदमै खुसी छु र नेपालबाटै हामी दुईजनाले नाम राख्न सक्यौँ, एकदमै राम्रो लागिरहेको छ।
यति धेरै साथ छ होइन तपाईँलाई नेपालीको, नेपालमा रहने नेपालीवासीहरूको अथवा इन्डियामै रहनुभएका पनि तपाईँ एकदमै ठुलो फ्यान फलोवर्स कमाउनु भएको छ होइन, उहाँलाई चाहिँ कसरी धन्यवाद दिनुहुन्छ?
हजुर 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 हजुर। उहाँहरूलाई पनि अब आगामी जुन मेरो प्रोसेसहरू हुन्छ, मेरो गानाहरू आउँदै हुन्छ, उहाँहरूलाई पनि माया गरिदिनु होला भन्न चाहन्छु र सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। र आगामी आउँदो दिनहरूमा पनि आयुष केसी भनेर जो जसले चिन्नुहुन्छ सम्पूर्णलाई सपोर्ट गरिदिनु होला र माया गरिदिनु होला। र मेरो कमी कमजोरी केही हजुरहरूलाई लाग्छ भने कमेन्ट गरिदिनु होला, म सुधार्ने कोसिस गर्छु।
अब चाहिँ सङ्गीतमा गुरु र स्कुलको गुरुलाई अलिकति अगाडि ल्याउँ होइन, उहाँहरूको नजरमा एकैछिन सुनौँ न अब आयुषलाई होइन। अमित सर अगाडि फर्स्टमा, उहाँ पनि हुनुहुन्छ होइन, तपाईँले हो उहाँलाई होइन विजेता बनाएको सुरुमा, हर्ताकर्ता तपाईँ होइन। आयुषको साङ्गीतिक यात्रालाई कसरी लिनुहुन्छ?
एकदमै एकदमै प्रतिभा भएको पहिला आउँदाखेरि पनि जतिखेर हाम्रो क्षितिज सरले चाहिँ सुरसाला आइडलमा अनिल सर सबै मोडर्न परिवार सँगै हाम्रो अधिश्री बाबु पनि त्यो बेला सँगै आउनु भएको थियो। त्यहाँदेखि उहाँले गाउँदै जाँदाखेरि सुरुमै भन्दा पनि फरक फरक उहाँले जब बिस्तारै बिस्तारै चाहिँ एकदम मन जित्दै जाने, सुरुमा देख्दाखेरि चाहिँ कस्तो गाउला अथवा नपत्याउने जस्तो, तर गाइसकेपछि डे बाई डे उहाँले एकदमै राम्रो प्रस्तुति दिँदै जानुभयो सम्पूर्ण जजेसहरूको, अभिभावकज्यूहरूको। त्यस कारणले गर्दाखेरि पनि लास्टमा प्रितम र आयुष नै अगाडि पछाडि उहाँहरूको 19-20 भयो। कम्पिटिसन भनेको त कहिले एक तल हुन्छ एक माथि हुन्छ, दिनको कुरा पर्फर्मेन्सको कुरा हो। त्यो हिसाबले चाहिँ एकदमै सम्भावना भएको भोलिको एकदमै देशको एउटा होनहार गायक मात्रै नभएर एउटा कलाकारहरूको रूपमा आयुष केसी, प्रितम आचार्य हामीले पाइसकेका छौँ यसरी। सो सुरसाला आइडल जुनियर हुँदाखेरि नै हाम्रो कुरा के हुन्थ्यो, हाम्रो जजेसहरू हेमन्त शर्मा, राज सिग्देलजी, हाम्रो जुनाजीहरू, हाम्रो जुन अभिभावकमा चाहिँ के कुरा हुन्थ्यो भने हाम्रो बच्चाहरू त सारेगामामा गएर चाहिँ गाउने लेभलको छन् भने जस्तो त्यो हुन्थ्यो त्यो बेलामा। त्यो सपना चाहिँ एउटा थियो। म इन्डियामा अलिकति म आफै इन्डियामा सिकेर आएको पनि त्यो हिसाबले मेरो आफ्नै गुरु जुन सुरेश वाडकर आदरणीय गुरु हुनुहुन्छ, उहाँ सारेगामा पाएको थुप्रै जजमा पनि निर्णायक भूमिकामा पनि उहाँ जाने एउटा एक खालको सपना थियो त्यो चिज। र आफू त ठुलो भइसक्यो, जुन बच्चाहरूलाई गर्न सकिन्छ भन्ने हिसाबले चाहिँ एउटा कल्पना थियो सारेगामा पामा पुऱ्याउन सकिन्छ कि भन्ने, जुन हिसाबले हामीले लगभग एक वर्ष पहिलादेखि उनीहरूको भिडियोहरू सुरसाला आइडल जुन भइसकेपछि टप 10को भिडियोहरू मैले थुप्रै बार धेरैचोटि पठाएको हो, त्यहाँ उनीहरू रेस्पोन्स आएको थिएन। र सुरसालामा सिकिरहेको हाम्रो अधि बाबुदेखि लिएर सबै जुन जति पनि छन् राम्रो बच्चाहरूको 25-30 जनाको हामीले भिडियो पठायौँ। त्यसबाट चाहिँ 10 जना चाहिँ लेभल 2 लेभल 3लाई सिलेक्ट हुनुभयो र आज यो स्थानमा पुग्नु भएको छ। मलाई लाग्छ सुरसालाले मात्रै नभएर, मोडर्न परिवारले मात्रै नभएर देशले नै गर्व गर्ने उहाँको बुवा आमा जुन जुन एउटा भनौँ न काम सबै चिज छोडेर उहाँकै लागि पछाडि दिनरात हिँडिरहनु भएको छ र जुन मेहनत उहाँले गर्नुभएको छ यसको लागि उहाँहरूलाई नै बधाई दिन चाहन्छु, धन्यवाद भन्न चाहन्छु।
यो चाहिँ सङ्गीतको ट्यालेन्टको कुरा भयो, अब स्कुलको ट्यालेन्टको कुरा गरौँ न एकछिन होइन, अध्ययनको ट्यालेन्टको कुरा यताबाट हुन्छ त्यो चाहिँ
बाबुको आयुषको बारेमा त अब भनौँ न मान्छे
होइन। उहाँ सारेगामा पमा गएर आउनुभयो, फोर्थ बना भनेर होइन, तपाईँ एकदम जेन्युन भएर दिनु होला है।
एकदम हजुरको यो सारेगमपको जुन एउटा भन्छ नि मर्निङ सोज the day भन्छन् होइन, बाबु अब विद्यालयमा पढेदेखि नै उसको प्रतिभा, उसको पढाइमा, उसको बोलीचालीमा, उसको अन्य एक्स्ट्रा एक्टिभिटिजमा होइन, हरेक कुरामा आयुषको बारेमा भन्नुपर्दाखेरि यो बाबु यो बहुप्रतिभाको धनी हो भनी लाग्थ्यो। र त्यही सिलसिलामा अब हजुरको हाम्रो सङ्गीत गुरु क्षितिज कुलुङ सर स्कुलको अब सुरसाला म्युजिक एकाडेमीले नेपालमै बाल रियालिटी सो फर्स्ट टाइम नेपालमा गर्दाखेरि हामीले त्यही प्रतिभा बुझेरै हामी गयौँ। विद्यालयका 6जना विद्यार्थीहरू लिएर गएका थियौँ यही भएका प्रतिभालाई फलाउन फुलाउनलाई। आज जुन रूपमा हामी सम्पूर्ण शिक्षक Sursala music academy modern school मात्रै नभइकन सम्पूर्ण हामी नेपालमा रहेका विदेशमा रहेका सम्पूर्ण शुभचिन्तक दर्शक श्रोताहरूको माया ममता र हौसलाले आज बाबु यति सानो उमेरमै यहाँसम्म पुग्न सफल भएको जस्तो लाग्छ। यो हाम्रो देशको लागि, यो साङ्गीतिक इतिहासको लागि हिजोका दिनमा उदित नारायण झाले बलिउडमा गएर जुन एउटा स्थान देखाउनु भएको थियो नेपालीको तर्फबाट, बालबालिकाहरू पनि एउटा बाल कलाकारहरू पनि जन्मिँदैछन् है भन्ने कुरो चाहिँ नि बाबुहरूले प्रमाणित गरिदियो। हिजो हामी हौसलाका साथ 10जना बच्चाहरू लिएर Sursala music academy Amrit Chhetri sir, म लगायत सम्पूर्ण अभिभावक लिएर हामी दिल्लीसम्म पुगेर हामी यही आशाले हामी पुगेका थियौँ।
सम्पूर्ण अभिभावकज्यूहरू
आज त्यो आशालाई एउटा परिणत गरिदिएको छ। त्यसको लागि प्रितम र आयुषलाई हामी धेरै धेरै नेपालकै तर्फबाट धेरै धेरै हामी धन्यवाद, बधाई र यो अब स्टेजलाई अगाडि बढ्दै नेपालको एउटा साङ्गीतिक क्षेत्रमा यिनीहरूले एउटा अझ नयाँ आयाम बनाओस् भन्ने म कामना गर्दछु।
बधाई।
ठिक छ, तपाईँको स्कुलबाट अझ बढी यस्ता प्रतिभाहरू जन्मिने शुभकामना। अर्को सेसनमा उहाँ जस्तै अरू धेरै जन्मिन्। अब सङ्गीतको कखरा सिकाउनु त उहाँ हुँदो रहेछ, म त उतातिर लागेँ अघि होइन, झुकिएर होइन, तपाईँ हुँदो रहेछ कखरा सिकाउने, कसरी लिनुहुन्छ?
गुरु भनेको यहाँ अब हरेक क्षेत्रबाट गुरुहरू हुनुहुन्छ, त्यसकारण विशेष गरी प्रथम पाइला टेकाउने चाहिँ उहाँ नै हो, उहाँलाई मान्नुपर्छ।
सम्पूर्ण साथीभाइहरू नमस्ते। म क्षितिज गुरुङ।
तपाईँ त आवाजमै बुम छरेर जा भन्ने जस्तो दम रहेछ नि त।
पहिला हजुर हजुर पहिलाबाट अब विशेष गरी कसरी आयुष आयो, हजुर आयुष कसरी भेटियो भन्ने विशेष अहिले मलाई चाहिँ सोधिराख्नु भएको छ।
सुन्नुहोस् न, अलिक तल राख्नुहोस् त, जोड्नै पर्दैन नि।
अहिले जस्तै हाम्रो मोडर्न स्कुलमा आयुष बाबु पढ्नु आउनु भएको छ, अनि त्यहाँ अब मैले म्युजिकको डिपार्ट हेर्ने यहाँ सरहरू हुन्छ, अनि त्यहाँ धेरै छन्, सबैको भाग्य हुन्छ भन्ने छैन रहेछ। यसमा धेरै हुनुहुन्छ प्रतिभा भएको नानीहरू, तर कसैको टक्कै क्लिक भयो भने कहाँ पुगिँदो रहेछ, यो कुरो पनि अचम्म लाग्यो। अनि पहिला मैले यसो क्लासमा सुनेको बाबुको आवाज राम्रो ठाने, मैले चिटमा लेखेर तपाईँको प्यारेन्ट्स कहाँ छ भनेको बुवा बाहिर छ, आमा चाहिँ घरमा छ भन्थ्यो बाबुले होइन, यो नम्बरमा कल गर्नु लाउनु भयो। अनि त्यो पटक तिन खेप चल्दा चाहिँ म्यामले फोन गरेर आइपुग्नु भयो। अनि त्यो बिचमा स्कुलमै आउनुभयो, अनि त्यहाँ बसेर ल बाबुको चाहिँ तपाईँले साइन्स पढाउनु डक्टर पढाउनु भयो भने यो फलप हुन्छ, म्युजिक पढाउनु भने सम्भावना छ, तैपनि ग्यारेन्टी त हुनु सक्दैन नि त। तपाईँले त्यत्रो खर्च गरेर एमबिबिएस पढेर त सबै डक्टर हुन्छ भन्ने छैन भने यो सम्भावना छ। यसमा केही तपाईँहरूको इच्छा के छ भन्दा ल हामी पनि इच्छुक छौँ। अब त्यसमा पनि फेरि हाम्रो अनिल सर हुनुहुन्छ स्कुलकै, उहाँको चाहिँ हाम्रो स्कुलबाट डक्टर इन्जिनियर धेरै निस्के तर कलाकार पनि निस्कोस् त सर भनेर उहाँको घर बारम्बार आइरहेको थियो। त्यही बेला होइन आयुषलाई भेटेँ।
सही छ।
अनि आयुष अधि यता पनि राम्रो हुनुहुन्छ है हाम्रो अधि बाबु, त्यस्तै अरू पनि हुनुहुन्छ। अनि त्यो टाइममा ठ्याक्कै हाम्रो अमृतसरको सुरसालाबाट एउटा आयोजना प्लेटफर्म आएर छ, अनि म गएँ। हाम्रो शशि म्याम हुनुहुन्छ, शशि
नपठाउनु पर्छ।
कसले पठाएको?
म्याम हुनुहुन्छ, उहाँसित कुरा हुँदा
सुन्नु न, त्यो उहाँलाई लिएर आउनु त। कन्टिन्यू गर्नु।
शशि म्यामसित कुरा ल फर्म बटुल्नु लिन जाउँ भने म गएँ। अमृत सरले भन्नुभयो हामीले क्वान्टिटी खोजे होइन क्वालिटी खोजे हो, राम्रो छ भने लिएर आउनुहोस्, नत्र हामीलाई क्वान्टिटी चाहिएको छैन, धेरै भइसक्यो मान्छे पार्टिसिपेट भन्नुभयो। ल ठिक छ, टप 10सम्म चाहिँ पर्नु सक्छ होला हाम्रो नानीहरू भन्ने मैले उहाँलाई त्यतिखेरै भनेको कि फर्ममै। अनि पछि अब उहाँ फर्म भरेपछि अडिसन भयो, अडिसन हुँदै गएपछि उहाँहरू पनि धेरै अलिक उत्तेजित हुँदै जानुभयो, प्यारेन्ट्सहरू पनि स्कुल पनि सबै। यसमा गुरुको मात्रै हात छैन, आज सुरसालाको मात्रै हात छैन, उहाँको बुवा आमाको मात्रै हात छैन, सम्पूर्ण नेपालीको हात छ। यो अब सम्पूर्णको हो, अब गुरुको पनि रहेन, स्कुलको पनि रहेन, यता प्यारेन्ट्सको पनि रहेन, सम्पूर्ण नेपालीको एउटा एउटा गौरवको कुरा हो, यसलाई अगाडि बढाउनु पर्यो होइन। कलाकार।
अगाडि बढिसक्नुभयो उहाँ होइन, यहाँलाई धेरै धेरै धन्यवाद। अब आयुषको साथीलाई अगाडि ल्याउँ, मैदानमा उतारौँ उहाँलाई अब होइन, उहाँको अनुभव सुनौँ साथीलाई लिएर होइन। तपाईँ कतिको खुसी हुनुहुन्छ आयुषको सफलतामा?
अब आफ्नो साथीको अब सफलतामा त अब सम्पूर्णलाई खुसी भइहाल्छ। अब धेरै पछि भेट्नु पनि पाएको छु होइन, एक वर्ष लगभग एक वर्षपछि अब धेरै खुसी छु।
के भन्नुहुन्छ आयुषलाई?
अब आयुषलाई धेरै धेरै कङ्ग्रेचुलेसन र त्यसकै साथसाथ अब यसै गरी मेहनत गर्दै जानु होला र आयुषलाई सम्पूर्णले माया गरिदिनु होला भन्न चाहन्छु।
अर्को साल तपाईँलाई देख्न पाऊँ त्यो ठाउँमा है।
हजुर, धन्यवाद।
पक्का पनि, किन भन्दा बाबुको चाहिँ सुरसाला आउने बेलामा उसको भोइस चेन्ज भएको थियो अधिश्रीको, र यसपालि जुन 10 जना हामी गएको थियौँ सबैजना बराबर इक्वली ट्यालेन्टेड प्रतिभाहरू।
हजुर।
तर कम्पिटिसन भनेर चाहिँ के हुँदो रहेछ भने कसको पर्फर्मेन्स राम्रो हुन्छ, को अगाडि जाने भन्ने त्यो आफूले एक्सेप्ट गर्नु पर्यो होइन। र जुन बच्चाहरूले चाहिँ सुरसालाबाट, मोडर्नबाट, जुन एउटा नेपालबाट चाहिँ बाल प्रतिभाको लागि चाहिँ प्लेटफर्म कम छ, बाल प्रतिभालाई प्लेटफर्म भएन भनेर हामीले दिनरात जुन मेहनत गरेका थियौँ त्यो सपना आज पुरा भएको छ। र सम्पूर्ण नेपाली बाल प्रतिभाहरूले यसै गरी आयुष, प्रितम, अधिश्री लगायत सम्पूर्ण हाम्रो जुन बालबालिकाहरूले देखेर उहाँहरूले एउटा बाटो पछ्याउने मौका होस्, प्लेटफर्म होस्। र हजुरहरू सम्पूर्ण मिडियाको एउटा जिम्मेवार पनि हो कि तपाईँको चाहिँ जिम्मेवारी पनि हो कि यस्तो बच्चाहरूलाई चाहिँ एउटा क्वालिटी एउटा सिकेर अगाडि आउने, उहाँहरू सिकेर राम्रो हिसाबले भोलि फ्युचर बन्ने हिसाबले चाहिँ नि उहाँहरूलाई अगाडि ल्याइदिन पायो भने तपाईँहरू मिडिया बिना केही पनि पोसिबल छैन। सो तपाईँहरू सबैजनालाई हाम्रो रिक्वेस्ट होइन, सुरसाला म्युजिक एकाडेमीको एउटा अभियान पनि हो कि बाल प्रतिभालाई अगाडि ल्याउने भन्ने, यसमा साथ तपाईँहरू सबैले दिइरहनु भएको छ, यसमा सधैँ होस् र सम्पूर्ण सबैलाई धन्यवाद दिउँ है।
सर यता शङ्कर सर।
यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। अन्तिममा आयुषको एक शब्द सुनौँ अनि बिदा हौँ हामी।
गीत दुईटा गाइदियो।
आयुष एकदम व्यस्त हुनुहुन्छ, शुभकामना। ल अन्तिममा के भन्नुहुन्छ यहाँहरूको तर्फबाट?
अब हामी अलिकति अब हिजो आज तिन दिन जति भयो सुतेको पनि छैन है, किनभने फाइनल राउन्डदेखि लिएर त्योभन्दा अगाडिको दिनदेखि लिएर कन्टिन्यू फाइनल त लगभग बिहान 4-5 बजी सिधेको होला, त्यो भएर अलिकति टायर्ड पनि छौँ है। त्यो भएको हुनाले यहाँहरू आइदिनु भयो, यहाँहरू सम्पूर्णलाई धेरै धेरै मुरी मुरी धन्यवाद।
अनि विद्यालयको तर्फबाट भोलि बाबुलाई हामीले विशेष पुरस्कारका साथ सूर्यबिना नगरपालिकाको मेयर, उपमेयर सबै प्रतिनिधित्वहरूसहित विद्यालयमा 11 बजे एउटा भव्य कार्यक्रम बाबुलाई सम्मान पुरस्कारको कार्यक्रम गर्दैछौँ। यहाँहरूको समय मिलेमा यदि सबैलाई चाहिँ नि पालिदिनु हुनुको लागि म हार्दिक निमन्त्रण पनि गर्दछु।
हस्, धन्यवाद। आयुष के भन्नुहुन्छ लास्टमा?
आयुषलाई चाहिँ दुईटा प्रस्तुति, एउटा नेपाली एउटा हिन्दी, कुनै गीत सुनाएर
अब ऊ गीत गाउनै गएको के भएको हुनाले अब त्यहाँ भएर ऊ एउटा यहाँको विश्वकै हिरो भइसक्यो, हाम्रो हिरो नै हो होइन। म त अहिले त म त अब छोरो होइन, म त मभन्दा धेरै माथि भइसक्यो हो, म त केही भन्नै चाहदिनँ है।
अब तपाईँहरूको छोरा रहेन,
त्यस कारण उहाँको
तपाईँ के भन्नुहुन्छ आयुष अन्त्यमा?
हजुर, अन्त्यमा चाहिँ सबैजनाले अब यसै गरी माया गरिदिनु होला, जसरी अहिले हजुरहरूको मायाले गर्दा म विजेता हुन सफल भएँ।
अन्त्यमा के भन्नुहुन्छ? सबैजनालाई धन्यवाद।
विजेता नै भनौँ, फोर्थसम्म पुग्ने एकदमै ठुलो सफलता हो र हजुरहरूको मायाले गर्दा यहाँसम्म पुगेँ र अझै अगाडिसम्म पुर्याइदिनु होला, सपोर्ट गरिदिनु होला, मेरो आगामी प्रोसेसहरूलाई पनि माया गरिदिनु होला र मैले अघि पनि भने मेरो कमी कमजोरीहरूलाई औँल्याइदिनु होला, किनकि हजुरहरूको कमी कमजोरीले औँल्याइदिनु भयो भने म सुधार्न सक्छु र म अझै राम्रो हुन सक्छु र यसै भन्दै म बिदा हुन चाहन्छु।
Thank you so much, thank you,
हस्, thanks.
एउटा गीत
र लास्टमा अब सम्पूर्णलाई thanks भन्दै मैले सेमी फिनालीमा गाएको गीत जसमा मैले एकदमै धेरै सफलता पाएँ, मलाई एकदमै माया मिल्यो त्यो गानाबाट, जजेस जुरीहरू अगाडि आउनुभएको थियो, त्यही गाना गाउन चाहन्छु। प्यार कभी हो मरता नहीं, हम तुम मरते हैं, होते हैं वो लोग अमर, प्यार जो करते हैं, इतनी हंसी कोई नहीं, इतनी हंसी कोई नहीं, हुस्न दोनों जहां का एक तुझ में सिमट के आया, तू मिले दिल खिले और जीने को क्या चाहिए, हाँ तू मिले दिल खिले और जीने को क्या चाहिए। Thank you so much.
thank you so much, thank you.